राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले सम्पत्ति शुद्धीकरणका नाममा उद्योगी व्यवसायलाई त्रसित बनाउने कार्य गरिरहेको भन्दै उद्योगी व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। उद्योग संगठन मोरङको 53औं वार्षिक साधारण सभाको उद्घाटन समारोहमा बोल्ने उद्योगी व्यवसायीहरूले लगानीको वातावरण खलबलिने गरी सम्पत्ति शुद्धीकरणका नाममा लगानीकर्तामाथि धरपकड भएको प्रति असन्तुष्टि जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिल सुन्दर श्रेष्ठले सरकारले सम्पत्ति शुद्धीकरणका नाममा व्यवसायीहरूलाई त्रसित बनाउने कार्य गरिरहेको आरोप लगाएका छन्।
सरकारसँग के कुरा माग गरिरहेका छौँ भने हामीलाई पनि सम्पत्ति शुद्धिकरणको जुन एउटा छ, हामी व्यापार र व्यवसायलाई पनि हामी सम्पत्ति शुद्धिकरणको चाहिँ एउटा मौका दिनुपर्छ र जसले गर्दाखेरि नेपालको ग्रे लिस्टबाट र सरकार उम्किनको पनि यसले साथ सहयोग दिनेछ भन्ने कुराको चाहिँ म हार्दिकतापूर्वक अनुरोध गर्न गइरहेको छु। दोस्रो, मैले धेरै कुराहरू भनिरहनु पर्दैन। यो चियाको जुन समस्या छ, अहिले नेपाल सरकार र भारत सरकारको बिचमा यो एम्बेसी स्तरको जुन एउटा अहिले नेपाल उद्योग वाणिज्य महासङ्घले पनि पहल गरेर चियाको समस्या समाधान हुने र त्यसको चिया व्यवसायीहरूलाई ऋण प्रदान गर्ने किसिमको सोचको साथ चाहिँ त्यसलाई चाहिँ अहिले समाधान हुने अवस्थामा छ र अहिले चिया जुन बन्द भएको उद्योगहरू धमाधम खुल्न लागेको छ।
उपाध्यक्ष श्रेष्ठकै भनाइलाई बल पुग्ने गरी कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले पनि संघीय सरकारले उद्योगी व्यवसायहरूलाई त्रसित पार्ने काम गरिरहेको आरोप लगाएका छन्। उनले दुई तिहाईको सरकार बन्दा पनि मुलुकमा लगानीको वातावरण बन्न नसकेको टिप्पणी गरेका छन्।
अहिले हामीसँग झन्डै दुई तिहाईको सरकार, स्थायी सरकार छ, तर कता कता देखिन्छ कि निजी क्षेत्र चाहिँ अलिकति त्रसित भएको हो कि निजी क्षेत्रले आशंका गरिरहेको कुरा हामी पत्र पत्रिकामा अध्ययन गरिरहेका छौँ। त्यो दुःखद कुरा हो। निजी क्षेत्र एउटा चाहिँ स्टेबल सरकार आउँदाखेरि धेरै उत्साही हुनुपर्ने थियो, जुन रूपमा उत्साहित हुनुपर्ने थियो, जुन रूपमा एउटा चाहिँ वातावरण बन्नु पर्थ्यो, त्यो वातावरण चाहिँ बन्नुको सट्टा धमिलिएको हो कि भन्ने चाहिँ पूर्व सङ्केतहरू प्राप्त भएको छ। त्यस्तो नहोस्, हामी कामना गरौँ, हाम्रो चाहिँ व्यावसायिक वातावरण बनोस् भन्ने कामना गरौँ भन्न चाहन्छु।
नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले उद्योगी व्यवसायहरूबीच एकता नभएका कारण निजी क्षेत्रका धेरै समस्या समाधान हुन नसकेको धारणा व्यक्त गरेका छन्। राउतले उद्योगी व्यवसायहरूबीच एकता अहिलेको आवश्यकता भएको औल्याएका छन्।
तपाईँको त्यो जग्गामा प्रदर्शनी स्थलमा हामीले बजेट छुट्याउनु पर्ने कोसिस गर्दैछौँ, तर त्यो जग्गामा के समस्या छ भने सुन्दैछु भन्नुभयो उहाँले। मुख्यमन्त्रीले त्यही भन्नुभयो। म यहाँलाई अनुरोध गर्न चाहन्छु, आज नेपाल उद्योग वाणिज्य महासङ्घ तपाईँलाई सहयोग गर्न तयार छ। राजेन्द्र राउत होइन, नेपाल उद्योग वाणिज्य महासङ्घ यहाँलाई फेरि सम्झाउन चाहन्छु म। त्यसले गर्दाखेरि हाम्रा सम्पूर्ण निजी क्षेत्रको समस्याहरूलाई समाधान गर्न एकजुट भएर सबैलाई म आह्वान गर्न चाहन्छु।
उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले नेपालको अर्थतन्त्रमा सकारात्मक संकेत देखिए पनि लगानी भने बढ्न नसकेको धारणा व्यक्त गरे।
तर उद्योग, लगानी, उत्पादन र रोजगारीका क्षेत्रमा अपेक्षित गति अझै देखिएको छैन। यसले एउटा स्पष्ट सन्देश दिन्छ कि हाम्रा चुनौती केवल तरलताको होइन, विश्वास र लगानीको पनि हो। गत वर्ष निजी क्षेत्रले आन्तरिक र बाह्य दुवै चुनौतीहरूको सामना गर्यो। देशभित्र देखिएका विभिन्न सामाजिक तथा राजनीतिक घटनाक्रमले सुशासन, रोजगारी र अवसरका विषयलाई राष्ट्रिय बहसको केन्द्रमा ल्यायो। अन्तर्राष्ट्रिय परिस्थितिका कारण आपूर्ति श्रृङ्खला, ढुवानी तथा उत्पादन लागतमा समेत दबाव सिर्जना भयो। यस्ता चुनौतीहरूका बावजुद निजी क्षेत्र उत्पादन, रोजगारी र आर्थिक गतिविधिलाई निरन्तरता दिन प्रतिबद्ध रह्यो।
कार्यक्रममा नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष पवन कुमार साडाले देशको आर्थिक विकासमा निजी क्षेत्रको अहम भूमिका रहेको बताएका छन्। उनले राज्यले निजी क्षेत्रलाई व्यवस्था गरे देशले आर्थिक विकास गर्न नसक्ने प्रश्न पारेका छन्। सो अवसरमा मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठी, उद्योग संगठन मोरङका पूर्व अध्यक्ष सुयस प्याकुरेलले सरकार र निजी क्षेत्रको सहकार्यले मात्रै देशको दीर्घकालीन आर्थिक विकास हुने धारणा व्यक्त गरेका थिए। यसैबीच साधारण सभाको अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याउने उद्योग तथा संस्थालाई सम्मान गरिएको छ। उच्च निर्यात योगदानतर्फ पशुपति खाद्य तेल उद्योग, उदयमान निर्यात उद्योगतर्फ जयश्री प्युटेक, आत्मनिर्भरता कदर सम्मान एलेक्सा लाइफ इन्सुरेन्स प्रणाली, उच्च रोजगार योगदानतर्फ अरिहन्त मल्टिफाइबर्स लिमिटेड, उद्योग शैक्षिक सहकार्यतर्फ जानकी पोलिट्याङ्क प्रणाली, उदयमान स्टार्टअप उद्यमी सम्मान आरा टेक्नोलोजी प्रणाली तथा प्राविधिक शिक्षा तथा सिप विकास योगदानका लागि दुहबी नगरपालिकालाई सम्मान गरिएको थियो। साथै इन्स्योर परियोजना हेल्भेटास नेपाललाई पनि विशेष सम्मान प्रदान गरिएको उद्योग संगठन मोरङका महाप्रबन्धक चुडामणि भट्टराईले जानकारी दिनुभयो। स्नातकोत्तर क्याम्पस विराटनगरमा अध्ययनरत दिपेश राजवंशीलाई 36,000 रुपियाँ बराबरको वार्षिक छात्रवृत्ति प्रदान गरिएको भट्टराईले बताउनुभयो। सम्मानित संस्था तथा व्यक्तिलाई कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेप र उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले दोस्रो लाउडाई सम्मानपत्र प्रदान गरेका थिए।